म भवानी पन्त। आज हामीले म्यानमारको यो प्रसिद्ध धार्मिक स्थल सुइडोगन बौद्धिस्ट टेम्पलमा हामीले चाहिँ भ्रमण गर्न आइरहेका छौँ। यहाँ भ्रमण गर्न आउनुको मुख्य उद्देश्य के त भन्दाखेरि यसभन्दा पनि पहिला हामीले यो स्थानलाई अवलोकन गऱ्यौँ र आज मलाई एकदमै भित्री आत्मादेखि नै एउटा भिडियो तयार गर्न मन लाग्यो र म यो ठाउँमा आएँ। हामीले हाम्रो प्राकृतिक यो ठाउँको सुइडोगन टेम्पलको अर्थ के रहेछ त भन्दाखेरि बुद्धको कपाल लिएर 10वटा कपाल लिएर थापना गरिएको मन्दिर। यो सुरुवातमा यो अव्यवस्थित र सानो रूपमा स्थापना गरिए तापनि यहाँको प्रशासनले यो बुद्धको धर्मलाई चिनेर त्यसलाई व्यवस्थित र सुन नै सुनले 40औं टन सुन प्रयोग गरेर यो मन्दिरलाई निर्माण गरिएको हामीले पाइयो भने यो टेम्पललाई हेरेर हामी नेपालीहरूले एउटा के सजिलै अनुभूति गर्न सक्छौँ भने हामीले हाम्रो देशमा प्राकृतिक सुन्दरता र प्राकृतिक रूपमा हामीले सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ हाम्रो देशलाई पाए तापनि त्यसलाई सही सदुपयोग गर्न सकेका छैनौँ भनेर हामीले सहज रूपमा आकलन गर्न सक्छौँ। यसै सन्दर्भमा रहेर मैले सानो भिडियो तयार गर्ने कोसिस गरेको छु, यहाँहरूले अन्तिमसम्म हेरेर। आज हामी सुइडागन बुद्ध टेम्पल म्यानमारको हामी यो प्रख्यात र विश्वकै सबैभन्दा बढी सुन प्रयोग गरेर बनाइएको यो मन्दिर हो, जहाँ बुद्धको यो ठाउँमा परापूर्वकालमा लुम्बिनीबाट बुद्धको कपाल लिएर यहाँ राखिएको कपिलवस्तुबाट, र त्यही ठाउँलाई यो म्यानमार सरकारले पर्यटकीय स्थल घोषणा गर्दै 1 घन्टाको यो परिक्रमा गर्ने चाहिँ ठाउँ निर्माण गर्दै यो मन्दिरको स्थापना गरिएको छ। यहाँ चाहिँ 40 टनभन्दा बढी चाहिँ सुन प्रयोग गरिएको छ भने यो देख्न सक्नुहुन्छ यो टपमा चाहिँ कति छ सुन भनेर चाहिँ एकदमै लेखाजोखा नै छैन अरे। किन भन्दाखेरि यहाँ चाहिँ दान गरेको सुनहरू सबै सुनहरू हिरा मोतीहरू सबै चाहिँ माथि लगेर राख्ने चाहिँ गरिएको बताइएको छ। यो मैले के भन्न खोजिरहेको छु भने हाम्रो देशमा यस्ता चिजहरू कति छ, प्राकृतिक चिजहरू, त्यसलाई संरक्षण गर्ने हो भने हामी कहाँ पुग्थ्यौँ त? विषयवस्तु भनेको यहाँनिर छ। मानिलिनुहोस् बुद्धको कपाल लिएर राखेर बुद्ध धर्मावलम्बीको एकदमै विश्वकै ठुलो र नमुना एउटा धार्मिक स्थल बनेको छ भने हाम्रो देश बुद्ध जन्मेको देशमा जाँदाखेरि एउटा कल्पना गर्नुहोस्, यहाँका म्यानमारका जनताहरू अथवा म्यानमार एकपटक आएका विदेशीहरू बुद्ध जन्मेको देश नेपालमा भ्रमण गर्न जाँदाखेरि उनीहरूले कस्तो सोच्छन् त? यति व्यवस्थित र यति चाहिँ सुन्दर ठाउँ बनाइएको यो म्यानमारमा नेपालमा जस्तो अव्यवस्थित, नेपालमा जस्तो बुद्ध जन्मेको ठाउँ पनि अत्यन्तै अस्तव्यस्त छैन। यहाँ मात्र ल्याइएको हो कपाल, तर यहाँका मान्छेहरूले चिज चिने र यत्रो सैनिक शासन लागू भएको देशमा पनि यसरी विकसित र व्यवस्थित तरिकाले यस्तो मन्दिरहरू र धार्मिक स्थलहरू निर्माण गरिएको छ। यो ठाउँमा, यो मन्दिरमा आउँदा घुम्दाखेरि सबै ठाउँमा घुम्ने हो भने 1 घन्टा लाग्छ। 1 घन्टा घुम्नको लागि यो देशले, यो व्यवस्थापनले यहाँको 10,000 र रकम लिने गरेको छ। त्यो सबै व्यवस्थापनमा खर्च गर्ने यहाँका चाहिँ स्थानीयवासीहरूले बताएका छन् भने यो म्यानमारको यो मन्दिर हेरेर मलाई एउटा के अनुभूति भयो भने नेपाललाई हामीले किन व्यवस्थित गर्न सक्दैनौँ, नेपालका पशुपतिनाथलाई किन व्यवस्थित गर्न सक्दैनौँ, नेपालको लुम्बिनीलाई किन व्यवस्थित गर्न सक्दैनौँ भन्ने कुरा एकदमै भित्रदेखि नै खड्किएको विषयवस्तु हो। र यहाँ आउने जो कोहीले पनि त्यो सजिलै आकलन गर्न सक्छ। बुद्धको कपाल लिएर राखिएको ठाउँ यस्तो व्यवस्थित र भव्य बनाउन म्यानमारले सफल भयो भने बुद्ध जन्मिएको ठाउँलाई किन अस्तव्यस्त बनाइँदैछ, बुद्ध जन्मिएको ठाउँ किन व्यवस्थित छैन? मान्छेले सहज रूपमा चाहिँ प्रश्न चिन्ह यहाँनिर गर्छ नै। तसर्थ यो ठाउँलाई हामीले म यसभन्दा अघिल्लो पटक पनि यहाँ म्यानमार आउँदाको भोलिपल्ट पनि यहाँ आएँ र आज आउनको उद्देश्य के त भन्दाखेरि मलाई एकदमै भित्रदेखि खुदुल्की लाग्यो र यो भिडियो मैले बनाउने प्रणसहित म यहाँ आएँ। र नेपालको पशुपतिनाथ, नेपालको लुम्बिनी लगायतका कैयौँ पर्यटकीय क्षेत्रलाई हामीले यसै गरी नै व्यवस्थित गर्ने हो भने अथवा यसै गरी नै हामीले चाहिँ एउटा योजनाबद्ध तरिकाले निर्माण कार्य गर्ने हो भने यो अत्यन्तै सुन्दर भविष्य र नेपालको एउटा ठुलो आर्थिक पर्यटक मार्फत आर्थिक उन्नतिको लागि चाहिँ एउटा लाभ लिने चाहिँ सम्भावना प्रशस्तै छ। हामीले यो टेम्पल घुमिरहँदाखेरि एउटा छुट्टै किसिमको अनुभूति, छुट्टै किसिमको चाहिँ के भन्छ एउटा महसुस गऱ्यौँ। तसर्थ एउटा उदाहरण मैले दिन गइरहेको छु। पशुपतिनाथमा हामीले गौशालादेखि छिर्ने ठाउँदेखि नै एउटा व्यवस्थित निर्माण स्थल बनाएर त्यो पशुपतिनाथलाई एउटा 2-3 घन्टाको प्याकेज माथि तपोवनसम्मको एउटा प्याकेज निर्माण गर्न सजिलै सकिने देखिन्छ। किनकि यो ठाउँ हिजो यहाँका म्यानमारका स्थानीयलाई सोद्धाखेरि नेपाली भाषी स्थानीयले बताएअनुसार हिजो यो ठाउँ अत्यन्तै अव्यवस्थित, हिजो यो ठाउँ अत्यन्तै चाहिँ साना, एकदमै सानो मन्दिर मात्रै भएको ठाउँ रहेछ। तर पछाडि यो ठाउँलाई पर्यटकीय स्थल निर्माण गर्ने उद्देश्यले व्यवस्थित तरिकाले चाहिँ निर्माण गरिएको र यसमा पर्यटक विश्वका जुनसुकै धेरै मुलुकहरूबाट पर्यटकहरू यहाँ आउने चाहिँ यहाँका स्थानीयले बताएका छन्। तसर्थ यति धेरै व्यवस्थित र यति धेरै कलात्मक ढङ्गले सजाइएको यो स्थानलाई हेरेर नेपालका जो कोहीले पनि अथवा नेपालबाट आउने जो कोहीले पनि सामान्य अनुभूति गर्न सक्छ, नेपालमा किन यसरी व्यवस्थित बनाउन सकिएको छैन, नेपाललाई किन यसरी चाहिँ नेपालका सुन्दर ती हिजो परम्परागत रूपमा चाहिँ हामीले पाएको त्यो सम्पत्तिलाई किन व्यवस्थित र सदुपयोग गर्न सकिएको छैन, यो चिज हामीले सजिलै महसुस जोसुकै नेपालीले पनि एकपटक यहाँ प्रवेश गर्दाखेरि अनुभूति गर्न सक्छ। आशा राखौँ हाम्रा नेताहरू, हाम्रा चाहिँ व्यवस्थापकहरू एकपटक यहाँ घुम्न आउनुहोस्, एकपटक यहाँ घुम्न चाहिँ आएर यो चिजलाई चाहिँ देखेर मनन गर्ने चाहिँ एउटा वातावरण चाहिँ बनाउनु हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। हामी यहाँ घुम्न आउँदाखेरि यहाँ विभिन्न देशका पर्यटक, एउटा म्यानमार मात्रै नभएर विभिन्न देशका पर्यटकहरू छन्। बौद्ध धर्म मात्रै मान्ने नभएर विभिन्न धर्म मान्ने पर्यटकहरू यहाँ आइरहेका छन्। तर यो चिजलाई चाहिँ हामीले नेपालमा पनि पशुपतिनाथमा यस्तै छ, तर त्यो अव्यवस्थित छ। त्यसलाई व्यवस्थित गर्न सकियो भने हाम्रो एउटा देशको ठुलो आर्थिक लाभ चाहिँ हामीले लिन सक्छौँ भन्ने अनुभूति मलाई लागेको छ। धन्यवाद। यसरी यहाँ चाहिँ अर्को एउटा विशेषता के रहेछ त भन्दाखेरि विभिन्न यस्ता स्थानहरू बनाइएका छन् जो शान्त रूपमा बसेर आफ्नो मनको इच्छा माग्ने र के भन्छ यसलाई, यसलाई ध्यान गर्ने र मनको इच्छा चाहिँ मागेको इच्छा चाहिँ पुरा हुन्छ भनेर चाहिँ यसलाई भनिँदो रहेछ। यस्ता ठाउँहरू सयौँ बनाइएको छ यहाँ। हामीले चाहिँ हामीसँग जोडिनु भएको बर्माकै नेपाली हामीसँग गाइड हुनुहुन्छ, उहाँले हामीलाई राम्रो चाहिँ यसको मन्दिरको बारेमा चाहिँ जानकारी दिनुभएको छ। र अझ अर्को एउटा महत्त्वपूर्ण यहाँ यो मन्दिरको रहस्य त के रहेछ भन्दाखेरि विभिन्न यस्ता कर्नरहरू बनाइएका छन्। यो जुन आफू जन्मेको बार, जस्तो यो भनेको ट्युसडे कर्नर भनेर भनिएको छ। आफू जन्मेको बार पारेर यहाँ गएर पानी चढाउने हो भने आफूले आँटेको पुग्छ भनेर चाहिँ भनिँदो रहेछ। तसर्थ यसरी यो एउटा कलात्मक त यो एकदमै छ नै, तर कलात्मक सँगसँगै रचनात्मक रूपमा पनि यसलाई चाहिँ सिँगारिएको छ र धेरै चाहिँ रचनात्मक रूपमा सिँगारिँदा यसले चाहिँ धेरै रूपमा चाहिँ मान्छेलाई चाहिँ यसको भित्री अर्थ बोकेको छ। तसर्थ यी चिजहरू हेर्दा उस्तै लाग्छन्, हेर्दा उस्तै मन्दिरहरू लाग्छन्, हेर्दा सबै पहेँला देखिन्छन्, तर यसमा प्रत्येक मन्दिरको प्रत्येक ठाउँ ठाउँको अलग अलग महत्त्व रहेको बुझ्नमा पाइन्छ।
हामीलाई जो यो भ्रमणमा सहयोग गर्ने, यो मन्दिरको बारेमा चाहिँ जानकारी दिने नेपाली गाइड पनि हुनुहुन्छ, नेपाली भाषी, उहाँले छोटकरीमा यो मन्दिरको बारेमा जानकारी दिनुहोस् न।
नमस्कार, मेरो नाम कृष्ण पौडेल हो। अब यो हाम्रो श्वेडोगोङ पगोडा भनिन्छ। श्वे भनेको चाहिँ गोल्ड, गोल्डेन टेम्पल, गोल्डन पगोडा भनिन्छ। यसको सर्ट हिस्ट्री मैले भन्दैछु। अब 2600 years ago Buddha is a lifetime, भगवान् सिद्धार्थ बुद्ध ध्यान प्राप्त गरेको खबर यहाँका दुई व्यापारीहरूले सुन्नुभयो। 2600 साल अगाडिको कुरो। त्यहाँ भगवान् भेटेर केही दान गर्नुभयो। यहाँबाट लिएर गएको सामानहरू ड्राई फ्रुट भनिन्छ। त्यहाँबाट उहाँ रिप्लेस अफ that एउटा केही माग्नुभयो, हामीलाई पनि फर्किँदा केही दिनुहोस् भगवान्, हाम्रो देशमा पनि केही स्थापना गरेर हजुरको पूजा गर्न सकौँ, ध्यान गर्न सकौँ, हजुरको ज्ञान प्राप्त गर्न सकौँ, हामीले पनि केही पाऊँ भन्दाखेरि उहाँले चाहिँ हेयर रिलिक्स, अब बाल यसो हेडमा लिँदाखेरि 8 pieces of hair, 8 pieces दिनुभयो तिनी व्यापारी दुईलाई। त्यहाँबाट तिनी व्यापारी दुईले रेस्पेक्टफुली यहाँ ल्याएर राजालाई दिएर यो मन्दिरको फर्स्ट स्थापना गरियो। त्यो पहिलो स्थापनामा 60 फिट हाइट थियो। 32 किङले अपग्रेड गर्दै आउँदाखेरि now 100 meters भयो। 100 meters, 326 feet height. त्यहाँ सबै राजा र रानीहरूले प्लस पब्लिकको डोनेसनले गर्दा gold weight totally about 40 ton of gold, plus माथि टपमा चाहिँ डायमन्ड अप छ, 76 carat of diamond ups and ruby सफायर्सहरू त अनकाउन्टेबल छ।
Thank you, thank you यो बारेमा जानकारीको लागि हामीसँगै नमस्ते, धन्यवाद।
नमस्कार।
यसै भ्रमणकै सिलसिलामा यो दोस्रो दिन दुई पटक आउन किन उहाँ खोज्नुभयो त भनेर मैले चाहिँ हाम्रो जापानमा बस्नुहुने विष्णु प्रसाद घिमिरेलाई मैले सोध्न गइरहेको छु। विष्णुजी नमस्ते, तपाईँ यसमा दोस्रो पटक आइरहनु भएको छ कि धेरै नै दुई पटक भ्रमण गरेर धेरै के भन्छ माग पुरा हुन्छ भन्ने हिसाबले आउनुभयो कि तपाईँले विशेष केही ठानेर फेरि आउनुभयो?
नमस्ते। होइन, एउटा कुरा त यहाँबाट हामीले सिक्न पर्ने कुराहरू, यहाँको सरसफाइ, यहाँको व्यवस्थापनको कुराहरू पनि छन्। दोस्रो कुरो यहाँ आउँदाखेरि जुन मनलाई एउटा आनन्द प्राप्ति हुन्छ त्यो चाहिँ बाहिरको तुलनामा यहाँदेखि चाहिँ शान्त, यत्रपित्रै मान्छेहरू रहिरहँदाखेरि पनि यहाँ बसेर गरेको यो पाठ, यो ध्यान, यहाँको सरसफाइ, यहाँको व्यवस्थापन साँच्चै नै रमाइलो लाग्यो। र आज चाहिँ विशेष गरेर भन्नुपर्दा ग्रुपमा सँगै आउँदाखेरि एउटा रमाइलो पनि हुने र यहाँबाट अरू कुराहरू पनि सुन्ने र हामीसँग वास्तवमा यो मन्दिरको बारेमा विशेष रूपमा नेपाली भाषामा नै प्रश्न दिने हामीसँग सहयोगी पनि हुनुहुन्थ्यो, उहाँलाई लिएर आएका हौँ।
Thank you, thank you Vishnu. जापानको नागोया सहरमा बस्नुहुने सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई आफ्नो परिचयसहित यो मन्दिर घुमेर तपाईँले के महसुस गर्नुभयो भनेर थोरै छोटकरीमा बताइदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते, म नेपाल घर बागलुङ गलकोट र अहिले जापानको नागोयामा व्यवसाय गर्दै आइरहेको छु। र यहाँ म्यानमारमा हामी यो मन्दिर आउँदा हामीले देखेको साँच्चै नै यो भित्र छिर्दा नै हामीलाई घोडाभन्दा मुनि कपडा लाएर भित्र छिर्नुपर्छ र सबैलाई सबैले सम्मान गर्नुपर्छ र झुट बोल्नुहुन्न र गलत काम गर्नुहुन्न भन्ने यो मन्दिरको मान्यता रहेछ। साँच्चै नै यो कुरा हामी यहाँबाट सिकेर नेपालमा लगेर नेपालमा हाम्रा यस्ता थुप्रै मन्दिरहरू छन्, हाम्रा मन्दिरहरूमा पनि केही एउटा चाहिँ नीति नियम बनाएर भित्र जाँदाखेरि र निक्लिँदाखेरि पनि त्यो भगवानको दर्शन गर्दाखेरि गलत सोचाइ गलत नियत नहोस् भन्ने धारणा राखेर हामी नेपालमा केही गर्न सक्यौँ, यहाँ सिकेका कुरा नेपालमा लगेर सिकाउन सक्यौँ भने अवश्य पनि नेपालमा टुरिज्ममा पनि प्रगति हुनेछ र हामी नेपाली सभ्य हुन सिक्नेछौँ भन्ने मलाई लाग्यो। र हामी यति धेरै जापानका नेपालीहरू यहाँ आएर हामी यो सिकेर जाँदैछौँ, अवश्य पनि कसै न कसैले हामी आफै केही न केही गर्नेछौँ भन्ने धारणा लाग्दछ। धन्यवाद।
Thank you. जापानकै नागोयाका सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई मैले यो मन्दिर घुमे पश्चात अब हामी अन्तिम पोइन्टमा आएका छौँ, उहाँलाई लागेको अनुभूति बताइदिनु, परिचयसहित बताइदिनु लागि अनुरोध गर्दछु।
म पारसमणि पोखरेल हो। म जापानबाट आएको होइन। एनआरएनए जापानको पूर्व अध्यक्ष पनि हो। अहिले डेपुटी रिजनल कोअर्डिनेटर एसिया प्यासिफिकको। यो बडो गजब लाग्यो। हामी रिजनल मिटिङमा आएको थियौँ एसिया प्यासिफिकको सातौँ म्यानमारमा, भयङ्कर राम्रोसँग सम्पन्न भयो। अनि म यो गोल्डेन टेम्पल घुम्न आउँदाखेरि यो बडो राम्रो देखियो कि सिस्टम। तल हामीले त्यो जुत्ता चप्पल खोलेदेखि चाहिँ माथि आउँछ भने कहीँ हाम्रो खुट्टा पनि फोहोर भएको छैन क्या, हामीले नलाए पनि होइन। मैले यो सिस्टम नेपालको कुनै पनि मन्दिरमा देखाएको छैन कि सफा बस्नलाई इन्भेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। सफा बस्नलाई हाम्रो अलिकता आचरणमा शुद्धिकरण गऱ्यो भने मात्रै पनि सरसफा हुन्छ होला। मैले यस्तो विशाल मन्दिर आज सोमबारको दिन पनि यत्रो क्राउड छ जुन मान्छेहरूको घुम्न आएको नि होइन, मलाई यो ठुलो हुन्छ जस्तो लाग्छ। यस्तै कुराहरू पनि हामीले नेपालले कपी गर्न सक्यो भने मलाई धार्मिक टुरिस्टहरू भनौँ न अलिकता बढी चाहिँ हामी नेपालमा लिएर आउन सक्छौँ, टुरिस्टहरू बढी लिन सक्छौँ भन्ने मैले लागेको छ।
Thank you, thank you. धन्यवाद। गरी हामीसँग जापानदेखि आउनुभएकी एनआरएन जापानको कोषाध्यक्ष हुनुहुन्छ। आफ्नो परिचयसहित यो मन्दिर घुमेर आफूलाई लागेको कुरा छोटकरीमा बताइदिनुहोस् न।
नमस्कार, म एनआरएन जापानको कोषाध्यक्ष र गलकोट समाज जापानको उपाध्यक्ष। म यो मन्दिरमा म्यानमारमा जुन उद्देश्यले आएको थिएँ त्यो उद्देश्य पुरा गरिसकेपछि हामी आज यहाँको घुमाइमा छौँ, सिटी टुरमा छौँ र यो मन्दिरमा आइसकेपछि यस्तो लाग्यो कि यहाँ कुनै भेदभाव छैन, यति शान्त छ, यति सुन्दर छ यो ठाउँ। जुन हामीले जापानबाट आउँदै गर्दाखेरि सोचेका थियौँ त्योभन्दा एकदमै भिन्न लाग्यो। यहाँका मान्छेहरूको आत्मीयता, माया अनि उहाँहरूको सम्मान देख्दाखेरि हामी आफै यति प्रफुल्ल छौँ कि यो ठाउँ जो कोही पनि फेरि आउनै पर्ने ठाउँ रहेछ जस्तो लाग्यो मलाई।
Thank you, thank you. त्यसै गरी हामीसँग हुनुहुन्छ एनआरएन अभियानमा चाइनादेखि आउनुभएको अम्बिका थापा दिदी हुनुहुन्छ। उहाँलाई मैले यो मन्दिर घुमे पश्चात आफूलाई के अनुभूति लाग्यो त्यो आफ्नो परिचयसहित बताइदिनु हुन अनुरोध गर्दछु।
हजुर नमस्ते, म अम्बिका थापा चाइनाबाट है। भाइले भनिहाल्नुभयो। मलाई यहाँ घुमेपछि एकदमै हामी धार्मिक आस्था राख्ने मान्छे होइन, र मन्दिर घुमिसकेपछि अब आनन्द त एकदमै मनमा महसुस त भइ नै हाल्यो। र अर्को कुरा मलाई के महसुस भयो यहाँ आइपुग्दा भने यो बुद्ध भगवान्प्रति आस्था राख्ने देश मान्छे व्यक्तिहरूले एउटा नेपालबाट बुद्ध भगवान्को कपाललाई यहाँ ल्याएर यस्तो धार्मिक स्थल पर्यटक होइन यो विकास गरेको छ भने हामी बुद्धकै जन्मभूमिमा रहेर पनि होइन हामी अझै पछाडि छौँ कि जस्तो मलाई एउटा त्यो पनि महसुस भयो। धन्यवाद।
Thank you दिदी। कि एनआरएनको एसिया प्यासिफिक महिला संयोजक हुनुहुन्छ, उहाँलाई आफ्नो परिचयसहित यो मन्दिर भ्रमण पश्चात आफूलाई लागेको अनुभूति बताइदिनु अनुरोध गर्छु।
नमस्कार, सम्पूर्ण भिडियो हेरेर बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यो मन्दिर एकदमै मलाई राम्रो लाग्यो। अब हाम्रो नेपालमा जन्मिएको बुद्धको उसबाट चाहिँ एउटा उहाँको कपाल ल्याएर जुन मन्दिर बनाएको रहेछ, यो एउटा हामी नेपालीहरूको लागि चाहिँ यो एकदमै घुम्नुपर्ने चाहिँ महत्त्वपूर्ण ठाउँ रहेछ। यो जुन शैलीमा बनाइएको छ यो बुद्धको मूर्तिहरू, यो मन्दिरहरू चाहिँ एकदमै धेरैभन्दा धेरै मन्दिरहरूबाट बनिएको ठाउँ रहेछ। यहाँ चाहिँ यो मन्दिरभित्र चाहिँ बुद्धको कपाल राखेर बनाइएको मूर्ति रहेछ। यसले चाहिँ धेरै हामीहरूको जुन बुद्ध जन्मिएको देशमा यस्तो एउटा हामीले देख्न सक्दैनौँ। यहाँ म्यानमारमा आएर हामीले एउटा आफ्नो देशको बुद्धलाई यहाँनिर आएर यस्तो किसिमको चाहिँ भव्य बनाएको देख्दा एकदमै रमाइलो, एकदमै हामीलाई चाहिँ
प्राउड फिलिङ भयो।
प्राउड भइरहेको छ।
Thank you, thank you दिदी, thank you.
Thank you. हस्।
हामीसँग जापानका प्रसिद्ध व्यापारी हुनुहुन्छ हाम्रो आदरणीय राजु। उहाँले आफ्नो परिचयसहित यो मन्दिर घुमेर सक्दाखेरिको उहाँले लागेको अनुभूति भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्ते, म विजय थकाली टोकियोबाट। यो आज यो म्यानमारमा आइसिसिएनआरको कार्यक्रममा आबद्ध हुँदै आज यो गोल्डेन टेम्पल घुम्ने अवसर पाइयो र बडा आनन्द र एउटा बुद्धिस्टमा मान्ने प्रकारहरू विभिन्न किसिमको फरक भए तापनि सबसे पहिले यहाँ के एउटा अचम्म देख्यो भन्दाखेरि चाहिँ यहाँका जनताहरू बडा सिभिलाइज, एक अर्कामा डिस्टर्ब नगर्ने र कुनै पनि ठाउँमा फोहोर नदेखिने, यति राम्रो यहाँ विभिन्न किसिमले आफूले आनन्द लिने, योगा गरेर यो चाहिँ के अरे धर्म सम्बन्धी विभिन्न ठाउँमा आफ्नो हिसाबले बसेर बुढाबुढी, भर्खरका नयाँ युवक, जोडाजोडी कुनै पनि ठाउँबाट चाहिँ आफूले एउटा आनन्द लिने ठाउँ र बडा राम्रो। हामी बुद्ध हामी नेपालमा भने हामी चाहिँ दाबी पनि गर्छौँ, तर यहाँ अलिकति प्रवृत्ति मान्ने फरक भए तापनि बडा राम्रो शिक्षित र बडा सफा यो मैले देखेँ, यो अनुभव गरेँ। र म जापानमा बस्दाखेरि पनि जापानमा पनि त्यति राम्रो थियो, तर जापान सँगसँगै यो पनि बडा शिक्षित ठाउँ देखेँ।
Thank you दाइ,
Thank you, धन्यवाद।
thank you दाइ, thank you. यसै गरी जापानबाटै आउनुभएका जापानका सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई यो मन्दिर भ्रमण पश्चात आफूलाई लागेको छोटकरीमा अनुभव बताइदिनु हुन अनुरोध।
नमस्कार, म नरबहादुर थापा। धन्यवाद छ तपाईँलाई। साँच्चै भन्दा हामी मानव जाति, मानवले एउटा कल्पना गर्न नसकेको भगवान गौतम बुद्धको एउटा जुन एउटा बुद्ध गोल्डेन मन्दिर बनाएको छन् बर्मामा, साँच्चै हामीले एउटा ठुलो र राम्रो चाहिँ एउटा मन्दिरको दर्शन गर्न पायौँ। यस्तै हामीले कल्पना गरे जस्तै हाम्रो देश नेपालमा पनि गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा होस्, त्यस त्यस ठाउँमा योभन्दा अझ बढी भव्य तरिकाले बनाउन सकेर पर्यटकको पनि राम्रो प्रबन्धक हुने र नेपाल देशको पनि एउटा सुन्दरता बढ्ने हुनाले हामी जुन हिसाबले चाहिँ यहाँको सिकियो देखियो त्यस्तै हाम्रो देशमा नि होस् भनी एउटा कामना गर्छु।
धन्यवाद, thank you, thank you दाइ।
धन्यवाद।